राणा सर, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
रबि लामिछानेको मुद्दा एक तहको तरङ्गित भएको छ। बाहिरै बसेर मुद्दा लड्न दिने कि पूर्वपक्षको लागि जेल पठाउने या धरोटीमा छोडिदिने भन्ने कुरा थियो। एकातर्फ रासोपाका नेता कार्यकर्ताहरूले अदालतलाई प्रभावित पार्न खोजे भन्ने कुरा पनि आइरहेको थियो भनेदेखि अर्कातर्फ गगन थापा लगायतकाहरू जो रबि लामिछानेलाई जेलमै सडाउन चाहन्छन् भन्ने आरोप लाग्ने गरेको थियो, उनीहरू पनि उतैतर्फ थिए।
हो,
के भन्नुहुन्छ तपाईँ?
यो सत्ताको विषयवस्तु हो। छोरो रबि लामिछानेको 21 सिट छ, प्रचण्डले प्रधानमन्त्री बनाइदिन्छन् कि गृहमन्त्री बनाइदिन्छन् र गिरिबन्धु टी स्टेटदेखि लिएर होइन तपाईँको यदि ओम्नी बाँसबारी होइन भिरकुटी साराको चाहिँ मुद्दा उल्टाइदिन्छ र सबलाई जेल हाल्छ। सहकारी ठग्ने त एमाले र काङ्ग्रेस हो। रबि लामिछाने त सहकारीको सदस्य पनि होइन, बुझ्नुभयो? सहकारीको सदस्यता जसले लिएको हुँदैन उसले कर्जा पाउँदैन, बुझ्नुभयो? रबि लामिछानेलाई सहकारी सम्बन्धी सरले पनि छुँदैन, होइन? यो सत्ताको खेलोमेलो हो, होइन? रबि लामिछानेको त 21 सिट छ, 21 सिट चाहिँ तपाईँको होइन गोलमाल पार्दैपछि त उता प्रचण्डको हतपत जाँदैन, उसलाई थुन्दैपछि त, बुझ्नुभयो? रबि लामिछानेलाई क्षतिपूर्ति सहितै राज्यले क्षतिपूर्ति सहितै छोड्नुपर्छ भन्ने मेरो भनाइ हो र बुझाइ पनि यही हो।
त्यसमा रबि लामिछाने सहकारीको सदस्य नभइकन उनले सहकारीको पैसा खर्च गरेको हो भनेदेखि त झन् उनीमाथि त झन् कठोर सजाय हुने भयो नि त। सदस्य नै नभइकन सहकारीमाथि उनले त त्यो खालको गतिविधि सञ्चालन गरेछन्।
त्यो एउटा त्यो चाहिँ के हो थाहा छ? त्यो उनले ऋण लिएको प्रमाण हुनु पर्यो। उनले ऋण माग गरेको फारम
होइन, अदालतले हेर्ला नि त।
अदालतले भिर हेर्दैन। काठमाडौँ, पाटन, किर्तिपुर, ललितपुर सबै उत्रेर आए पनि अदालतले भिर हेर्दैन। मलाई लाग्छ रबि लामिछानेलाई न्याय पाउनुहुन्छ। उहाँ तपाईँको तारिक ढलौटी केही नराखिकन म राज्यलाई क्षतिपूर्ति सहितै उहाँलाई छोड्नुपर्छ भन्ने मेरो भनाइ हो।
अनि प्रमाणले उनको चाहिँ कसुर अपराध पुष्टि गर्यो भनेदेखि त फेरि जेल जानुपर्ने कुरालाई पनि त स्वीकार्नु पर्यो होला नि।
जेल जानु, सुन्नु न सर, यो सम्पत्ति शुद्धिकरणको विषयमा रबि लामिछानेदेखिबाट सुरुवात भयो। रबि लामिछानेलाई कडाभन्दा कडा छानबिन पनि गर, होइन गर, तर दोषी देखाएर गगन थापासँग छ अरे त प्रमाण लगेर थुने भइगयो नि। तपाईँको अमेरिकादेखि लिएर भुटानका मान्छेदेखिबाट इन्डियादेखिबाट रबि लामिछाने निर्दोष छ किन थुनेको भनेर भनिरहेछन्, मलाई फोनका फोन छ। उनीहरू नेपाली नै होइन। तपाईँको भुटानी शरणार्थी बनाएर मान्छे बेच्ने मन्त्री बन्ने,
को भयो त्यसरी?
तपाईँको आर्जु राणाको नाम थाहा छ, बालकृष्ण खान थाहा छ। आफ्नालाई बचाएर अनुहार हेरेर होइन मुद्दा लाएर थुन्न त पाइएन नि हजुर, पाइन्छ? अनुहार हेरेर मुद्दा लाउन पाइँदैन। यो सत्ताको खेलोमेलो हो भनेर बुझ्नुहोस्। 16-16 अरब खाने मान्छेलाई खोइ कारबाही। सुन्नुहोस्, लेखा समितिको सभापतिको श्रीमती एकै दिनमा हाजिर पनि एकै दिनमा थुन्चेको बसबाट उहाँ छुट्नुभयो। यही हो के हो? कानुन यस्तो हुन्छ? कानुनले त सबैलाई इक्वलमा राख्छ नि, होइन र?
अनि त्यसमा अनि अरूको पनि अनुसन्धान गरौँ, तर रबि लामिछानेको अकुत सम्पत्ति, त्यो स्रोतहीन सम्पत्ति कहाँबाट जम्मा गरे 20 करोड त्यो पैसा?
होइन, के अनुसन्धान गर्नु हो? यहाँबाट राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि होइन तपाईँको प्रदेशदेखि वडाका अध्यक्षदेखि राजनीति नियुक्ति भएका सबैको सम्पत्ति शुद्धिकरणमा जाउँ त। किन रविको मात्रै?
ए
सबैको गरौँ न। रवि त हिजो भर्खर आएको, महाकाली रविले बेच्या हो, प्रचण्डले बेच्या हो, कोसी बेच्या हो, गण्डकी बेचेको हो, यदि ओम्नी होइन, यदि ओम्नी होइन, कसको
कोसी पनि बेचे होइन, गण्डकी पनि बेचे होइन, होइन होइन होइन। अनि यति छोटै समयमा उनले 20-25 करोड कसरी भेला पारे त सर? रबि लामिछानेको त्यो सम्पत्ति शुद्धिकरणमा गएको त्यो स्रोत फेला नपरेको, उनले देखाउन नसकेको,
त्यो मेरो विषय पनि त्यो अदालतको विषय भयो।
त्यो चाहिँ कहाँबाट ल्याएँ भन्ने कुराको प्रमाण देखाउन उनको त्यो सम्पत्ति छ नि, त्यो सम्पत्तिको स्रोत उनले देखाउनु पर्दैन।
सुन्नु नि सर, ठिक छ, देखाउनु पर्छ।
अनि एक वर्षमै त्यत्रो कमायो भने रबि लामिछानेले 10 वर्ष राजनीति गरेका भए कति अरब कमाउने रहेछन्
सुन्नु न, सुन्नुहोस् त, म तपाईँलाई एउटा कुरा भनिहालौँ।
या भ्रष्टाचार गर्ने रहेछन्?
नेपालमा भ्रष्टाचार भयो भनेर जसले बेसी कुरा भाषण गर्छ नि, भ्रष्टाचार निर्मूल पार्ने भन्छ नि, उसैले बेसी भ्रष्टाचार गर्छ, बुझ्नुभयो?
रबि लामिछानेको त्यही हो।
रबि लामिछानेतिर तपाईँ नजानु। रबि लामिछाने त भर्खर ऊ त सत्तामै बसेको छैन। एकचोटि 31 दिन, 31 दिनमा फाल यताउति हल्लाउँदै गइगयो, खोलिदिन्छु खोलिदिन्छु भन्दा भन्दै खोलिदिन्छु, अनि अर्कोचोटि त यो मैले बुझ्दा ऊ त तपाईँको पहिलो त 31 दिन मात्रै हो होइन, दोस्रोचोटि अलिकति बेसी भयो, उसले भ्याइसकेका छैन।
अब अहिले तपाईँ सिंहदरबारमा हुनुहुन्छ, सुन्नुहोस् है, तपाईँको पछाडि संसद सचिवालय छ, संसदको सचिवालय।
तपाईँको 35 वर्ष
सिंहदरबार भनेको देशकै केन्द्रीय प्रशासकीय इकाइ हो।
यो नेपाली जनताको होइन, यो त तस्करहरूको, गुन्डाहरूको, यो नेपाली जनताको होइन, तपाईँ हाम्रो होइन।
कसको हो?
यहाँ त छिर्नै पास चाहिन्छ, यहाँ किसानको कृषि मन्त्रालयमा किसान छिर्नै पाउँदैन, अनि यो किसानको भयो, यो नेपाली जनताको होइन सिंहदरबार।
ठुला ठुला भ्रष्टाचारीहरूले, ठुल्ठुला तस्करहरूले, ठुल्ठुला हत्यारा अपराधीहरूले चाहिँ सुन्नु न, तिनीहरूले चाहिँ वकिलहरू कैयौँको सङ्ख्यामा राख्छन् र त्यो पनि उनीहरूले ठुल्ठुला वकिलहरू, त्यो भनेको न्यायालयलाई प्रभावमा पार्न सक्ने, राज्यलाई प्रभावमा पार्न सक्ने वकिलहरू राख्छन्, त्यो चलन छ।
अनि देशै उनीहरूले चलायो होइन। त्यो
ती वकिलहरू विगतमा महान्यायाधिवक्ता भएका हुन्छन्, प्रधानमन्त्रीका सल्लाहकार भएर काम गरिसकेका हुन्छन्, त्यस्ता व्यक्तिहरूलाई वकिल राख्ने चलन छ भन्ने गरिन्छ।
हो
अहिले रबि लामिछानेको प्रकरणमा पनि त्यस्तै देखियो र त्यसैलाई आशंका गरेर न्यायालय प्रभावित त हुँदैन भन्ने पनि भन्ठानिन्छ।
नभई नहुने, नभई नहुने, अति आवश्यक कालो कोट, सेतो कोट, पेटीकोट, यिनीहरूले खाएको पैसा जीवनमा फिर्ता आउँदैन। धर्मको व्यवसाय छैन होइन। अहिले त्यहाँ त्यो लाखौँमा मान्छे जेलमा परेका छन् बिचरा, वकिल नपाएर फिटी फिटी परेका छन् होइन, जेलमा सडेको सडेका छन्, 75% मान्छे जेलमा सडेका छन्।
रवि लामिछाने छुट्यो भनेदेखि गगन थापाको के हुन्छ राजनीति?
तिनीहरूको लागि बोल्दैन को? ऊ छुट्छन्। रबि लामिछाने,
गगन थापाको राजनीति के हुन्छ?
गगन थापा कहिले राजनीति गरे मान्छे हो र?
उनको भविष्य के हुन्छ?
उसको भविष्य छैन नेपालमा। ऊ पहिले पनि राजनीति गर्ने मान्छे होइन, ऊ त गुन्डागिरी हो,
उनीमाथि कुनै दण्ड सजाय आकर्षित हुन्छ? दण्ड सजाय के हुन्छ?
जनताले गर्छन्।
के हुन्छ त्यो भने?
चुनावमा हराइदिने, अरू के हुन्छ त?
त्यति हो।
कुट्न मिलेन, मार्न मिलेन।
रवि लामिछानेको अपराध कसुर प्रमाणित भएर उनले सजाय भोग्नुपर्ने भयो, जरिवाना तिर्नुपर्ने भयो, थुनामा जानुपर्ने भयो र त्यो स्रोतहीन कालो धनको वैधता देखाउन सकेनन् भने अनि उनले चाहिँ के गर्छन्?
पर्सि रबि लामिछाने सुन्नुहोस् न, सुन्नुहोस् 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 सुन्नुहोस्, गगन थापाको गरौँ नि त, गगन थापाको गरौँ नि त, त्यहीँबाट सुरु गरौँ न।
गगन थापाको गरौँ, रविको प्रमाणित भयो भने चाहिँ के हुन्छ?
हो, पर्मानेन्ट भए जेल जान्छ।
अनि तपाईँ जस्ता चाहिँ नि हल्ला गर्नेहरूको चाहिँ के हुन्छ?
हामी कहाँ हल्ला गर्ने मान्छे हो? हामी त देशको न्याय कानुन संविधानलाई होइन मानेर होइन, सङ्घीयता भनेको लोकतान्त्रिक गणराज्य भनेको वाक स्वतन्त्र हुन्छ, यहाँ बोल्न पाइन्छ, बुझ्नुभयो?
तपाईँ अनि तपाईँ आजै न्यायाधीश भएर फैसला गर्ने पनि वाक स्वतन्त्रता हुन्छ कि तपाईँलाई कानुनले चाहिँ बाँध्न नसकेको भन्नु?
हामी जस्तो त्यो आजको आजै हाजिर हुने, आजै अदालतले छुटकारा दिने होइन, पैसा पनि तिर्नु नपर्ने। त्यसै भएर म विरोध गरेको विरोध गरेको विरोध गरेको। रबि लामिछानेले चाहिँ थुने थुने गर्ने, अनि एमालेको लेखा समिति स्वास्नी 15 करोड खाएर फरार, लोग्ने लेखा समितिको अध्यक्ष अनि सभापति स्वास्नी 15 करोड खाएर फरार हुने, स्कुललाई सम्बन्ध धम्क्याएर बिदा लिएर अनि खुसुको आएर अदालतमा हाजिर हुने, थुन्सेक बहस पनि एकै दिनमा हुने, यी देख्नु भएन।
सभापति
यसो हुँदा रबि लामिछानेलाई क्षतिपूर्ति सहितै होइन छोड्नुपर्छ, क्षतिपूर्ति सहित छोड्नुपर्छ, क्षतिपूर्ति सहित छोड्नुपर्छ। यदि यो रबि लामिछाने अदालतले छुट्यो भने के हुन्छ होला?
के हुन्छ?
यी कसरी मुख देखाउँछन् होला? के हिसाबले मुख देखाउँछन् होला? के के भनेर भाषण गर्छन् होला? बुझ्नुभयो?
तपाईँहरू जस्ता कराउनेहरूको चाहिँ भोलिका दिन बोली के होला?
ऊ जेल जाँदैन, 100मा 100 जाँदैनन् होइन।
गयो भने तपाईँलाई सर, गयो भने तपाईँ के गर्नुहुन्छ?
लाने त सरकारको योजनै हो। म के गर्छु?
के गर्नुहुन्छ? तपाईँलाई के सजाय दिउन् नेपाली जनताले?
मलाई किन सजाय दिने?
किन नदिने?
किन
अनि तपाईँ आज यहीँबाट रबि लामिछाने निर्दोष भनिदिने, सिंहदरबारभित्रबाट के दिए?
हो
कति खुवाएका छन् तपाईँलाई?
कसलाई? म रबि लामिछानेलाई चिन्दै चिन्दैन, किन खुवाउने? मलाई खुवाउनु पर्ने मान्छे हो म।
नभए किन यसरी एकतर्फी वकालत गर्नुहुन्छ?
अनि तपाईँको लेखा समितिको सभापतिको स्वास्नी एकै दिनमा छुट्छ? त्यो के गरे? कानुन विपरीत हो कि होइन?
न्यायालयलाई सोध्नुहोस् न तपाईँ,
न्यायालय त म मान्दै मान्दिनँ न्यायालयलाई।
नमाने कसरी हुन्छ सर?
त्यो अक्षर बेचेर खाने। अहिले मैले के भने, अति आवश्यक, नभई नहुने, यिनीहरूले खाएको पैसा विश्वमा फिर्ता आउँदैन। कालो कोट, सेतो कोट, पेटीकोट। यो नेपालमा कानुन स्ट्रङ छैन होइन, नेपालमा जनता छैन, रैती छ। रैती भएपछि हुने यही हो, रैतीले भोग्ने।
त्यो भोगाई तपाईँले भोग्नुपर्छ, मैले भोगेको छु। सबै न्यायाधीशहरू हिलोले छ्यापिएको न्यायाधीशहरू हुनुहुन्न। रबि लामिछानेमाथि न्याय मिल्छ है भन्ने
न्याय मिल्नु भनेको त जेल पनि पठाउन सकिन्छ, प्रमाणले पुगे नपुगे छोडिन्छ, त्यही त हो नि न्याय मिल्नु भनेको।
त्यो सुन्नु न सर, तपाईँको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा लाउन मिल्दैन।
होइन? अनि रबि लामिछाने त्यत्रो अकुत सम्पत्ति चाहिँ स्रोतहीन सम्पत्ति चाहिँ त्यो कहाँबाट ल्याएछन्, कसले दिँदो थियो उनलाई त्यत्रो पैसा?
तपाईँलाई त्यो कसले दियो कसो गर्यो भने तपाईँसँग प्रमाण छ उसँग त्यति सम्पत्ति छ भनेर है, देखाउनु त ल।
छ प्रहरीले पत्ता लगाएको कुरा हो, अदालतमा गइसक्यो त सर, तपाईँले हेर्नुभयो होला नि।
प्रहरी ठिक छ त। अब त्यही पुलिस प्रशासनले भन्छ रबि लामिछाने निर्दोष, त्यही पुलिस प्रशासनले भन्छ के थाहा छ के भनेको? देशको प्रधानमन्त्रीले बोलेको। आज म यो सिंहदरबारको प्राङ्गणमा बसेर बोल्दैछु तपाईँसँग। रबि लामिछाने सहकारीको केसमा कहीँ कतै जोडिएको देखिँदैन। ठाडो उजिरको आधारमा भने हो कि हो कि
प्रधानमन्त्रीले भने सत्ता टिकाउनलाई प्रधानमन्त्रीले हिजो त्यो भने,
होइन? बसन्त कुँवर भन्ने प्रहरीको आइजिपीज्यूले भने
आइजिपीज्यूले पनि हिजो उसका गृहमन्त्रीको पक्षमा त्यो बोले, आज तिनै आइजिपीले गृहमन्त्रीलाई पक्रिए।
भन्नुभयो हो होइन? देशमा सुन्नु न सर, देशमा कानुन छ, देशमा नियम छ होइन?
अब यो किन भयो त होला त भन्नु त?
दोषी हो भने गगन थापासँग प्रमाण छ, डरले थुने भयो। निर्दोष हो भने
होइन रहेछ भने गगन थापालाई पनि थुन्नुपर्छ,
पर्दैन, निर्दोष भएपछि परेन,
गगन थापालाई थुन्नुपर्छ
पर निर्दोष भए त पर।
कि के कसुर के हो उनको?
कुनै पनि सामाजिक सद्भाव खलबलिने काम कोही कसैले गर्न पाइँदैन। पाइन्छ? कानुनले दिन्छ त्यसो गर्नलाई? दिँदैन होला नि। तपाईँ हामी यो देशको चेतनशील नागरिक।
सिंहदरबार कसलाई भेट्न आउनु भएको थियो?
म त सिंहदरबार त दैनिक आउँछु नि हजुर। म राजनीति गर्ने मान्छे, म नआएको आउँछ, म त दैनिक आउँछु।
रासपालाई के भन्नुहुन्छ यहाँबाट सिंहदरबार?
राजनीति गर्ने नेपालमा अहिले राजनीति गर्ने सङ्गठनहरू चाहिँ तपाईँको उच्छृङ्खल नभइकन नेपाली जनताको शान्ति, अमन चैन, सुव्यवस्था होइन, देश समृद्धितिर लैजान सबै राजनीतिक दललाई अनुरोध गर्छु। मेरो भनाइ यति नै हो।
रवि दोषी रहेछन् भन्ने रासपाको के होला भविष्य?
रवि जोशी रचन पनि जे सधैँ भोग्नु पर्यो। चकनाचुर हुन्छ भने जस्तो तपाईँले सोध्नुभएको त्यो हुँदैन।
अनि रबि लामिछाने निर्दोष रहेछन् भनेदेखि
ऊ हिरो हो, देशको प्रधानमन्त्री हो, निर्दोषै हो।
हिरो हुन्छ, ऊ निर्दोष रहेछन् भने
तपाईँ हेर्दै जानुहोस्, निर्दोषै हो, हेर्दै जानु।
दोषी रहेछन् भने हिरालाल भुजेललाई लगेर सँगै थुनिदिए हुन्छ?
मलाई थुन्नलाई त तपाईँ सक्नुहुन्न, राज्यले सक्दैन, कसले थुन्ने, के कारणले सक्ने
किन नसक्ने? रबि लामिछाने यहीँबाट तपाईँ भन्ने निर्दोष, अनि उनी दोषी रहेछन् भने सँगसँगै तपाईँले पनि लगेर कोच्नु परेन?
हो? यो मेरो बुझाइ होइन नि हजुर, मेरो बुझाइ होइन नि, आम नेपाली जनताको बुझाइ पनि यही छ, मेरो बुझाइ पनि त्यही हो।
कसको बुझाइ हो?
म यो देशको सार्वभौम सम्पन्न नागरिक हो होइन।
त्यही नागरिकले मानेको अदालतले गरेको फैसलालाई फेरि तपाईँ शङ्कास्पद किन बनाउनुहुन्छ?
अदालत सर, अदालत अलग्गै हो, अदालतले अक्षर हेर्छ, अदालतले भिड हेर्दैन,
भोलि रबि लामिछानेको प्रमाणले पुष्टि गर्यो, उनको चाहिँ सम्पत्ति शुद्धिकरणको अपराध पनि प्रमाणित भयो, सहकारी ठगीको कसुर पनि प्रमाणित भयो, सङ्गठित अपराध पनि देखियो र उनी जेल जाने भयो भनेदेखि सँगसँगै तपाईँलाई पनि कोच्नु चाहिँ आवश्यक छ है।
ऊ जाँदैन। तपाईँ यो डबल तेवर चाहिँ त्यो कैद गरेर राख्नुहोस्, जाँदैनन्, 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 जाँदैनन्। सम्पत्ति गरे
गए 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 भने तपाईँलाई पनि कोच्नुपर्छ, कोच्नुपर्छ, कोच्नुपर्छ।
तपाईँको दम र पावर सबै खोज्नुहोस्। सफल होइन, सफल त जो नि हुन्छ, असल हुन सिक्नु पर्यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
कास्की जिल्ला अदालतले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने सहित सबै प्रतिवादीहरूलाई धरौटीमा रिहा गर्न आदेश दिइसकेको छ। जिल्ला न्यायाधीश नीतिश राईको इजलासले उक्त आदेश गरेको हो। आदेश अनुसार रबि लामिछानेसँग 65 लाख रुपैयाँ धरौटी माग गरिएको छ। त्यस्तै छविलाल जोशीलाई पनि धरौटीमा रिहा गर्न आदेश दिएको छ। उनीसँग 88 लाख रुपैयाँ धरौटी माग गरिएको छ। लीला पछाइसँग 37 लाख, राम खनालसँग 15 लाख, कृष्ण गुरुङसँग 1 लाख, मिना गुरुङसँग 5 लाख र आरती गुरुङसँग 5 लाख धरौटी अदालतले माग गरेको छ।